बाटो बढाउँदा बाटोमा पर्ला रे भनेर भित्रपट्टि बनाएछन्, निकै कम्पाउन्ड छोडेर छन्। हामीलाई पनि त पहिले यसो सङ्केत दिए भए हामी पनि अलि भित्रपट्टि बनाउँथ्यौँ। बेकारमा हो। टिका लगा भिनाजु, टिका लगा भिनाजु, छैन नि क्या हो?
ओहो, के छ खुरापाती? अलि दिन यसको अनुहार हेर्न नपाएर आनन्द भयो त फेरि यहाँ मुन्टे त किन आएको त यहाँ?
होइन, यही एउटा सालोलाई नि किन देखि नसके हो तिमीले? जहिले नि देखे कि भुक्या मात्रै छौ। त्यो बेकार यो त्यो बल्ल बल्ल मेहनत गरेर बनाएको मेरो त्यो एउटा घरमा नि गएर हत्त न पत्त गएर किन चिना लाएर यति मिटर भत्काउने भनेर आएको।
तेरो घरमा मात्रै चिना लाग्छ, दुनियाँको घरमा चिना लाग्छ। बाटोमा घर बनाएपछि चिना लाग्छ।
अर्को लगायो त ठिकै छ, यहाँ आफ्नै सालोकोमा किन लगाएको भन्ने कुरा गरेँ मैले।
ए यो मेरो सालोको, यो मेरो ज्वाइँको, यो मेरो सासूको भनेर छोड्न मिल्छ? सरकारले लगा भनेपछि लाउनु पर्यो, जोसुकै घर परोस्।
अलिकति पारो भयो होला त नातारको घर भनेर त छोड्न मिल्थ्यो होला नि त यसो।
ए अँ, त्यसो भए त मैले जागिर नखाए नि भयो नि, सबै नातेदारको घरमा चिना लाउन छोडेपछि त। अनि त टोलका मान्छेहरूलाई सबैलाई यो कुरोमा सहयोग गर्नुपर्छ, बाटो ठुलो पार्नुपर्छ, यस्तो कुरो हुनुपर्छ, विकासको कुरामा अडचन हाल्नु हुँदैन भनेर भन्दै हिँड्छस् रे त। अहिले चाहिँ के हो नि तँलाई?
त्यो त अब आफ्नो घर पर्दैन कि अर्का घर मात्रै परे घरमा बाटो ठुलो हुन्छ कि भनेर पो भने। अब अरू अरूको घर भत्काएर बाटो ठुलो हुन्छ भने त त्यस्तोमा त स्वागत गर्नै पर्छ। त्यही भएर मैले स्वागत गर्नुपर्छ यो चिजको, म सहयोग गर्छु भने हो। अब यहाँ आफ्नै घर पर्ने भइसकेपछि त कसले स्वागत गर्छ त्यस्तो चिजको, कसले सहयोग गर्छ त्यो पो भन्नु हो।
तँ खुरापातीले यसै भन्छस् भन्ने मलाई पहिले थाहा छ, त त्यही भन्न भनेर म कहाँ आएको भन्ने कुरो नि मैले बुझेको छु। हेर, भोलि डोजर ल्याएर घर भत्काउनु पर्यो भने सबभन्दा पहिले त म तेरै घरमा डोजर लाउँछु, बुझिस्?
ल भत्काउनु त भत्काउ ल, त्यो घर भत्काएर मेरो मेख मर्छ भन् ठाने तिमीले? मलाई त केही फरक पर्दैन, जति फरक पर्नु तिमीलाई नै पर्छ। लु भत्काउनु त भत्काउ ल, सबै परिवार ल्याएर यहीँ हुल्दिन्छु तिम्रै घरमा। मेरो नातेदार यहाँ अरू कोही छैन। मैले त केही आपत पऱ्यो कि तिमी कहीँ आउने हो, परिवार ल्याएर सबै यहाँ हुल्दिन्छु, तिमी नै पाल। कि घर जोगाइदेऊ कि परिवार पाल, दुईमा एक चिज त गर्नै पर्यो।
ए खुरापाती फेरि किचकिच गर्न थाल्यो बा, कति दुःख दिनुहोस्।
हाकिमनी साहब, ओ हाकिमनी साहब,
ओहो भूपू मन्त्राणीज्यू, नमस्कारै नमस्कार।
नमस्कार नमस्कार। अनि तिमी कता हिँड्या नि?
म त्यही मन्दिर जाउँ कि भनेर लाग्यो। अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो?
म पनि पशुपति पुगेर आएको। अनि तिमी चाहिँ गएकी छैनौ पशुपति?
टाढा छ, आफ्नो त साधन पनि छैन, अब अन्तिम सोमबार जानु पर्ला नि। हजुरको त आफ्नै घरमा गाडी छ, कति सजिलो, जुन बेला गए नि भयो।
त्यो त हो नि, हुन त। हेर न, आज पशुपति दर्शन गर्न जाँदा त्यो ठुलो गाडी पजेरो चाहिँ लिएर जाउँला भन्ने कत्रो विचार थियो, ड्राइभर बिदामा बसेको आउँदै आइपुगेन भने। त्यही भएर यो सानै गाडी भए पनि लिएर हिँड्या। बाटोतिर मान्छेले देखेर के भन्ठाने होलान् यस्तो सानो गाडी चढा देखेर।
ए साँच्ची, हजुरहरूलाई त सरकारले घर, गाडी, पेट्रोल, ड्राइभर के के हो के के हो त्यो आजीवन सुविधा पनि दियो अरे होइन?
अफिस पनि घरैमा खोलिदिने भयो नि, अनि दुई दुईजना कर्मचारी पनि दिने भयो सरकारले हामीलाई त।
ए आजीवनै हो कि अरे होइन?
हो त नि,
अनि साँच्ची कसले पाउने भयो अरे? भूपू जति सबैले पाउँछन् भने जस्तो लागिरहेको थियो मलाई। हो,
कहाँ सबैले पाउनु नि? भूपू प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति र गृहमन्त्रीहरूले मात्र पाएका हुन् क्या। अनि भूपू प्रधान न्यायाधीश र सभामुखले पनि पाएका हुन् क्या रे। हाम्रा चाहिँ भूपू गृहमन्त्रीबाट पाएका हुन् कि। हेर त, जम्मा 21 दिन मात्र मन्त्री के खाएका थिए, यत्र सुविधाहरू सबै पाइयो।
मोज भइहाल्यो नि हजुरहरूलाई त।
के को मोज हुनु नि, उहाँ बालवाला हुँदाखेरि कति दुःख काटिसकेको थियो नि। हेर त, आफ्नो बालबच्चा छोराछोरी छोडेर उहाँ ठाउँ ठाउँमा कार्यक्रम उद्घाटन गर्नु भनेर रिबन काट्दै कति हिँडिस्यो, कति दुःख गरिसकेको छ कति नि। उहाँ कार्यक्रम उद्घाटन गर्न जाँदा कति जनताहरूले कालो झन्डा देखाएका थिए, तैपनि उहाँ पटक्कै डराइसेन, जनताको लागि भनेर मरे काटे राजीनामा दिसेन। के गर्नु, 21 दिनपछि जबरजस्ती फुस्काइदिइहाले। त्यति मात्रै हो र कस्ता कस्ता रिस्की काम गरिसकेको छ उहाँले। उहाँ त्यो देशमा बाढी पहिरो गएर जनताहरूको घर डुबाउन पर्दाखेरि हेलिकप्टर चढेर निरीक्षणको लागि भनेर गइसिन्थ्यो। हेर त, त्यतिखेर त्यो हेलिकप्टर केही भइदिएको भए अहिले पनि सम्झिँदा जिउ झिरिङ्ग हुन्छ मलाई त।
उहाँले त्यो बालवाला मन्त्री हुँदाखेरि जनता र देशको लागि भनेर गरेको योगदान सम्झिँदाखेरि त अहिले यो सरकारले दिएको सुविधा त केही पनि होइन नि।
नपुगेको सुविधाहरू त पछि बढाउँदै लैजाला नि त। यो सरकार जति लम्बियो हजुरलाई त त्यति नै फाइदा हुने नै भयो नि, होइन?
हुनै पर्यो नि। हेर्नुहोस् न, अब सरकारले दिएको फाइदा लिएपछि 3टा घर र 3टा गाडी चाहिँ हुने भयो। छोरालाई एउटा गाडी नपुगेर साह्रै टेन्सन भएको थियो, अब चाहिँ त्यो टेन्सनबाट मुक्त हुने भयो है। सरकारले केही गरेन गरेन भनेर भन्थे, आखिरमा गरेरै देखाइदियो नि। ल हेर त, अहिलेसम्म कति सरकार आए गए, कसैले यति राम्रो काम गर्न सकेको थियो त? अहिलेको सरकारले ल हेर त, अध्यादेश ल्याएर भए पनि भुपूहरूलाई सुविधा दिएरै छाड्यो नि।
त्यही त भने हेर्नुहोस् न भुपू मन्त्राणीज्यू, यस्तो राम्रो सरकारलाई पनि राजीनामा दे राजीनामा दे भन्छन् ढाडेहरू। राम्रो काम गरे त देखि सहन सक्दैनन् भने।
त्यो त कसैलाई दिने कसैलाई नदिने गरेर त हो नि। मेरो विचारमा त यो भुपू सभासद, भुपू मन्त्री यी सबैलाई यो सुविधा दिएको भएदेखि यहाँ कसैले विरोधै गर्दैन थियो, कसैले आवाजै उठाउँदैन थियो, आनन्दै हुन्थ्यो।
त्यो पनि बिस्तारै गर्लान् नि त। सबै डाँडो पनि आफ्नै हातमा छँदैछ क्यारे। उनीहरूलाई त जति सक्दो सुविधा त चाहिहाल्यो नि। जनता हुन् र नेता पो हुन् त गाँठे।
नमस्कार नेता बाबु, नमस्कार।
नमस्कार बा, नमस्कार।
होइन, तपाईँ त भूतपूर्व प्रधानमन्त्री होइन र भने?
हो बा हो,
तपाईँ भुपूहरूलाई त गाडी घर अनि के के हो के के सुविधा दिइसकेको थियो र त सरकारले, अनि बाबु त हिँडेर पो आउँदै हुनुहुन्छ, गाडीको सुविधा पाइसक्नु भएको छैन कि क्या बाबु?
पाएको त हो, तर मैले फिर्ता गरिदिइसकेँ बा। जसले दिएको हो उसैलाई फिर्ता गरिदिएँ।
अनि किन फिर्ता गर्नुभयो त सरकारले सम्मान गरेर दिएको कुरामा?
जनतालाई राहत दिन नसकेका बेलामा उल्टै आफैले राहत लिएर के गर्नु, मनले मानेन फिर्ता गरिदिएँ। पहिला त लिएकै हो नि, पछि फेरि यसो विचार गर्दा अब चुनाव पनि आउनु लागिसक्यो। अब चुनावको बेलामा सुविधा लिएर भोट माग्न गयो भने त जनताले भोट नदिएर हराइदियो भने त बर्बाद हुँदैन, त्यसै भएर फिर्ता गरिदिएँ।
होइन, अनि सबैले फिर्ता गर्यो कि बाबुले मात्रै फिर्ता गर्नुभयो त बाबु?
अब लाज हुनेले फिर्ता गर्लान्, नहुने नगर्लान्।
एकदम ठिक गर्नुभयो बाबु फिर्ता गरेर, मलाई चाहिँ असाध्यै खुसी लागेको छ है। अब देश र जनताको लागि यसो केही गरेर सुविधा लिनु पाएको भए पो लिन पनि मजा आउँथ्यो। अब जनताको लागि सिनको भाँचिया छैन, अब त्यसै लिनलाई त लाज पनि त हुन्छ नि, होइन त बाबु? जनताले दुःख पाएर नेताले मात्रै मोज गरे त राम्रो पनि त हुँदैन नि बाबु। अब उसै त गरिब देशका धनी नेता भने जस्तो भइरहेछ।
पत्रिका पनि कति पढ्नु, के पढ्नु, 4 वर्षदेखि एउटै समाचार छ, बिग्रेको भत्केको एकअर्कासँग कुरो नमिलेको बाहेक अरू कुरै केही छैन। कति पढ्नु, 4 वर्षदेखि त्यही कुरो पढेर।
खै बुढा टिका लाउँ। होइन ए बुढा, जागिर खाएको पनि यत्रो वर्ष भइसक्यो, अब त जागिर छोड्ने बेला भएन र भने।
मैले के भन्छ यो भइरहेको जागिर किन छोड्नु पर्यो? भोलि जागिर छोड्यो भने तेरो माइत लगाएर पाल्छ मलाई।
त्यसो भन्न खोजे हो र मैले? बालबाला भन्दा भुपू भइसकेपछि बढी सुविधा पाइँदो रहेछ भन्न खोजे। हेर्नुहोस् त, भुपू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीहरूले सुविधा पाएको।
हामी पऱ्यौँ सरकारी कर्मचारी, उनीहरू परे ठुल्ठुला अधिकारी। हामी जस्तो कर्मचारी भुपू हुने बित्तिकै पाउने सुविधा हो र त्यो? त्यो त डाडु बनाउने आफ्नो हातमा भएका गरिब जनताको प्रतिनिधिहरूले पाउने सुविधा हो त्यो। खाए त खाए नि, अब मौकामा चौका हाने। उनीहरू जतिको सुविधा पाउन त हामीले त्यत्तिकै भयो।
भुपूहरूले हामीलाई पनि यस्तो यस्तो सुविधा चाहिन्छ भनेर मागेका छन् कि सरकारले आफ्नै विचार गरेर दिया रहेछ त।
सरकारले आफैले विचार गरेर दिए नि, भोलि आफ्नो पनि पालो आउँछ भनेर पहिल्यै बाटो बनाएका कम बाटा छन्।
हजुर पनि पहिला राजनीतिपट्टि लागे भए हुन्थ्यो नि त। कर्मचारी भएपछि त 30 वर्षसम्म दुःख गर्दा पनि जाबे एउटा घर बनाउन नसकिने रहेछ। उनीहरूको त जाब 3 महिना मन्त्री भएर छोड्दा पनि भुपू भइहालिँदो रहेछ। भुपू हुन साथ जिन्दगीभरलाई सुविधा पनि पाइहाल्दो रहेछ। अझै पनि यसो एउटा पार्टीतिर लागेर नेता बन्नलाई त हजुरको समय छ नि। 70-75 वर्षको उमेरसम्म युवा नेता भएर काम गर्नु पाइहालिँदो रहेछ त।
बाहिर छैन मलाई त्यस्तो नेता सेता हुनलाई, मलाई यही इमान्दारिताको जागिर ठिक छ। मलाई मेरो काम अनुसारको सुविधा पाए पुग्छ, त्योभन्दा बढी चाहिँदैन।
तपाईँ एउटाले इमान्दारिता देखाएर हुन्छ र खानेले खाएको खाइ पारिरहेका छन्, समय अनुसार पो चल्नुपर्छ नि। यस्तै जागिर खाएर पनि मान्छेले कति कति सम्पत्ति जोडिसके, हाम्रो चाहिँ यत्रो वर्ष जागिर खाएर पनि यो एउटा घर बनाउन गाउँको जग्गा बेचेर ल्याउनु पर्यो।
मलाई यही घरभित्र सन्तोष छ, आफ्नो पसिनाको कमाइ त हो नि यो, मनमा शान्ति त छ मलाई।
शान्ति मात्रै भएर हुन्छ, भविष्य पनि त हेर्नु पर्यो नि।
किन हेर्नु पर्यो भविष्य? देशकै भविष्य ठिक छैन, जनताको भविष्य के हेर्नु छ र? जे छु म ठिकै छु, दुई छाक खाएकै छु, एक सरो लाएकै छु। जति नै सम्पत्ति हुनेले पनि खाने त्यही भात दाल तरकारी हो, एक सरो लुगै लाउने हो। त्यसकारण मलाई गलत बाटोमा हिँडाउने प्रयास नगर। जा खुरुक्क गरेर एक कप कफी बनाएर लिएर आइज।
गलत बाटोमा हिँडाउन खोजे हो र मैले? राजनीतिकतिर लाग्न सकियो भने राम्रो आम्दानी हुन्छ भनेर सल्लाह पो दिन खोजेकी त। के के नै इमान्दारिता देखाउनु पर्ने।
इमान्दारीतामा कति बल हुन्छ भन्ने कुरो यो खुरापातीलाई के थाहा?
Have a good day sir.
होइन, तपाईँ अझै यतै हुनुहुन्छ? ताप्लेजुङ हाजिर हुन जानु भएन?
गएँ नि सर, गएर हाजिर भएर फेरि यतैको रवाना पत्र बुझेर फेरि यतै सर भइसकेँ म त।
होइन, तपाईँ चाहिँ दुर्गममा बस्नै नहुने रहेछ।
ठुला बडाको मान्छेलाई यही त फाइदा छ नि सर, नत्र ठुला बडालाई चिनेको के फाइदा भयो र? एक हप्ता गएर हाजिर भएँ, त्यसपछि त फेरि यतै तानिदिइहालेँ नि सर। तपाईँले पो मान्छे गर्नुभयो नि त, मेरो त मान्छे छन् नि माथि। एकचोटि गएर have a good day भनिदिएपछि कुरो सिद्धिगयो नि।
अनि तपाईँको ठाउँमा को गयो नि ताप्लेजुङ?
एउटा न एउटालाई त पठाउला नि, खालि त के राख्थ्यो र सर?
यो देशमा जागिर खानलाई त कि राजनीतिक दलको सदस्यता लिनुपर्ने रहेछ, कि होइन भने माथि आफ्नो मान्छे हुनुपर्ने रहेछ।
समय अनुसार चल्न सक्नु पर्यो नि त सर। कहीँ कतै समाउने हाँगा भएन भने त जागिर खाने मात्र होइन, देशै बस्न गाह्रो भइसक्यो नि। अहिले त जागिर खान र सरुवा बढुवा हुनलाई कुनै पार्टीको सदस्यता लिएन भने त साह्रै गाह्रो हुन्छ। मैले पनि सरले जस्तै इमान्दारिता देखाउन खोजेको त हो नि, तर के गर्नु, मलाई इमान्दार बन्नै दिएनन्। सरले पनि कुनै न कुनै पार्टीको सदस्यता चाहिँ लिइहाल्नु बेलैमा, नत्र फेरि पछुताउनु पर्ला नि सर।
केलाई लिने मैले राजनीतिक दलको सदस्यता? हेर्नुहोस्, एक दिन न एक दिन इमान्दारिताको जित हुन्छ। सधैँ खुरापाती त चल्दैन यो देशमा, बुझ्नुभयो?
इमान्दारिता देखाउँदा देखाउँदै आफूभन्दा तलको मान्छे प्रमोसन भएर माथि पुगिसक्छन्, खाने ठाउँमा पनि उनीहरू नै भइसक्छन्, अनि तपाईँ इमान्दारिता देखाएर बसिराख्नु सर। अरू चाहिँ गाडी चढेर अफिस जान्छन्, तपाईँ त यही इमान्दारिता चढेर लुखुर लुखुर यसै गरी अफिस जानु, have a good day गर्दै।
हेरौँला म पनि, एक दिन न एक दिन यिनीहरू इमान्दारिताको अगाडि झुक्नै पर्छ। अनि तपाईँलाई यहाँ कहाँ पोस्टिङ गर्यो नि?
जहाँ भनेको थिएँ ती ल्याएर राखिदिएँ नि सर, पुरानै ठाउँमा, हजुरकै अफिसमा।
हजुर, हस् हजुर, ओके, ल बाई।
होइन, हजुरले के गरिसक्यो यस्तो? किन यसरी बौलाइस्या? हँ, सरकारले दिइसकेका सुविधा किन फिर्ता गर्नु पर्यो?
होइन के भयो
हँ, दिइसकेका सुविधा पनि यसरी फिर्ता गर्नुहुन्छ काहीँ?
के अन्त अरूले भट्टाभट फिर्ता गर्न थालेपछि मैले चाहिँ फिर्ता नगर्दा भयो, जनताले के भन्छन् भोलि?
जनताले जेसुकै भन्नु, अब हजुरलाई चुनाव लडिरहनु पर्ने छैन क्यारे, जनताको अगाडि फेरि किन जाति भइरहनु पर्यो? हेर, त्यत्रो घर गाडी, घरमै अफिस, कर्मचारी कम सान हुन्थ्यो हाम्रो। अब हजुरले त्यत्रो सम्पत्ति त अहिले आएर यो बुढेसकालमा कमाउन पनि त सक्नुहुन्न नि। हेर, त्यत्रो घर त्यत्रो गाडी बेकारमा फिर्ता गरेर
गाडी मात्रै फिर्ता गरे हो नि अहिले त, घरै फिर्ता गरे त छैन नि।
किन छैन? अरूले त घर गाडी सबै सुविधाहरू फिर्ता गरे भन्न पत्र पत्रिकामा आइसकेको छ। अब हजुरले गाडी त फिर्ता गरिहाल्नुभयो, यो घर सर फिर्ता गर्नु चाहिँ हतार नगरिहाल्नु नि अहिले।
ल भो भो, फिर्ता गरिसकेपछि त सबै कुरो गर्नु परिगयो नि। अरूले चाहिँ फिर्ता गर्ने, मैले चाहिँ नगर्दा लाज होइन मलाई। मलाई त कतिको लोभी रहेछन्, सुविधा लिँदा रहेछन् कि लिँदा रहेछन् भनेर सरकारले चेक गरे जस्तो पो लाग्यो। अब यो पटक फिर्ता गरिहालियो, अर्को पटक सुविधा लिनै पर्छ भनेर कर गऱ्यो भने लिँदैला। सुविधा पनि कसरी लिनु खै, जनताबाटै विरोध आउनु थाल्यो। रत्नपारामा ऊ अनसन बसिसक्यो। अब जनतै मर्न दिनु त भएन नि।
जनता पनि के भएका हुन् कुनी, किन रिस गरेका हुन्? होइन, यस्तो बुढो मान्छेले पाएको सुविधा पनि फिर्ता गर्न लाउनुहुन्छ विरोध गरी गरिकन। अब एक किसिमले भन्ने हो भने त हजुर राजनीतिकै छोडेर घरमा बसिसकेका मान्छे पनि त हो नि, होइन? सुविधा दिनु नै छ भने त्यो दिनेहरूले पनि खुसुक्क दिनु पर्दैन भने सारा पत्र पत्रिका रेडियो टेलिभिजनमा दिएपछि अनि विरोध गर्दैनन् त।
बले, ओ बले, अनि कहाँ गयो? ए बले,
किन कराएर भने म यहीँ त छु नि।
ल यो पोका पन्तर बोकेर हिँडिहाल त।
यो पोका बोकेर कहाँ जाने?
यो अरे बस्या भनेर त्यत्रो विरोध आएको देखिनस्?
त्यही भएर आजदेखि यो घर छोडियो।
घर छोडियो रे। ए बुढा के गर्ला तिमीले? अस्ति गाडी छोड्यौ, अहिले घर छोड्दैछौ, अब पर्सि पार्टी छोडौला होइन? ए बुढा के गर्ला तिमीले? तिम्रो त आजभोलि जोड्ने भन्दा छोड्ने काम पो भइरहेछ, विचार गर है बुढा।
ल बाबा बढी नबोल, खुरुक्क सुटकेस काँधा हाली हिँड्यो।
अब यत्रो घरको सामान यति मात्र हो र अरू सामान के गर्ने?
अहिले यति बोकेर हिँड्न, अरू सामान बिस्तारै सारौँला नि। अब किन हतार गर्नु, पछि यता न उता भइयो भने जता गयो नि डेरै हो, जहाँ बसी नि भइगयो नि।
यो पनि डेरा हो र यो हाम्रो घर होइन र?
के को घर हुनु नि, त्यत्रा समाचार माध्यमले डेरै हो भनेर भनिदिएको छ, हामीलाई सजिलै भएको छैन। भाडा तिरेपछि डेरा भएन। खुरुक्क यो ठुलो सुटकेस चाहिँ तँ बोक, म यो सानो ब्याग बोक्छु, हिँड्या
कम त भाडा छौ तिमी।
छिटै।